धन्यवाद। यस महफिलका आयोजक आदरणीय गजलकार प्रिय बाबु टिकपाक दाई, त्यसै गरी मेरो आग्रहलाई स्वीकार गरेर यहाँसम्म पाउनुहुने सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। म विशेष गरेर पश्चिम नेपालबाट प्रतिनिधित्व गरेर यहाँ गजल सुनाउने यहाँहरूमाझ आएको छु। म यहाँ सबैलाई देखिरहेको छु। म महेश पौडेल सर हुनुहुन्छ, त्यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व भिसी हुनुहुन्छ आदरणीय डाक्टर मङ्गल रावल दाई आउनुभएको छ। त्यसै गरी
स्वागत छ, स्वागत छ तपाईँलाई।
अधिवक्ता दाई हुनुहुन्छ तिलक भण्डारी दाई। त्यसै गरी यहाँ मेरो आग्रहलाई स्वीकार गरेर आउनुभएका सम्पूर्णलाई म एकचोटि सम्झिन चाहन्छु। र म पेसाले चिकित्सक हुँ। जिन्दगीमा आफूले धेरै कुरा देखिन्छ, त्यही कुराहरूलाई मेरा शेरमा समेट्ने प्रयास गरेको छु। स्वीकार्नुहोस् मेरो पहिलो गजल।
जाओस् डाक्टर साहब।
मनमा आइरहेछ कोही हेर, मेरो मनमा आइरहेछ कोही हेर, मलाई नै थाहा छैन खोइ हेर। मेरो मनमा आइरहेछ कोही हेर, मलाई नै थाहा छैन कोही हेर। मेरो चोट, मेरो चोट एक दिन तिमीलाई महसुस हुनेछ। मेरो चोट, मेरो चोट एक दिन तिमीलाई महसुस हुनेछ। पहिला तिमी आँसु ननिकालेर रोइहेर।
फेरि भन्नुहोस् त, फेरि भन्नु डाक्टर साहब।
मेरो चोट, मेरो चोट एक दिन तिमीलाई महसुस हुनेछ। मेरो चोट एक दिन तिमीलाई महसुस हुनेछ। पहिला आँसु ननिकालेर रोइहेर, मलाई नै थाहा छैन कोही हेर।
रोइहेर।
तिमी वर्षौँदेखि ऐना पुछिरहेछौ, तिमी वर्षौँदेखि ऐना पुछिरहेछौ, पहिला आफ्नै मनलाई धोइहेर।
राम्रो, राम्रो छ, राम्रो, राम्रो डाक्टर साहब।
तिमी वर्षौँदेखि ऐना पुछिरहेछौ, पहिला आफ्नै मनलाई धोइहेर। मेरो मनमा आइरहेछ कोही हेर, मलाई नै थाहा छैन खोइ हेर। गजलको अन्तिम शेरमा छु। हजुर, हजुर, गुलामीको पनि एउटा हद हुन्छ यार। हजुर, गुलामीको पनि एउटा हद हुन्छ यार, गुलामीको पनि एउटा हद हुन्छ यार, बरु आफ्नै पाउलाई छोइहेर।
राम्रो छ, राम्रो, राम्रो, फेरि भन्नु डाक्टर साहब। राम्रो,
गुलामीको पनि एउटा हद हुन्छ यार, गुलामीको पनि एउटा हद हुन्छ यार, गुलामीको पनि एउटा हद हुन्छ यार, बरु आफ्नै पाउलाई छोइहेर।
राम्रो।
मनमा आइरहेछ कोही हेर, मलाई नि थाहा छैन खोइ हेर। म दोस्रो गजल वाचन गर्न गइरहेको छु।
डाक्टर साहब आराम, हामीले समय लिने हो, हामीलाई समय कुनै प्रब्लम छैन।
दोस्रो गजल वाचन गर्न गइरहेको छु। म गैरे सुदेश दाई पनि आउनु भएको छ, उहाँलाई पनि विशेष नमन गर्न चाहन्छु। मेरो दोस्रो गजल छ सफरमा। सफरमा आगो र पानी थियो, सफरमा आगो र पानी थियो, बचेको यही जिन्दगानी थियो। सफरमा आगो र पानी थियो, बचेको यही जिन्दगानी थियो। सपना, सपना आउन डराइरहेछ, सपना, सपना आउन डराइरहेछ, गोली र राइफलको सिरानी थियो। सपना, सपना आउन डराइरहेछ, गोली र राइफलको सिरानी थियो, बचेको यही जिन्दगानी थियो। यो रात, यो रात र दिन मिलाउन खोज्दा, यो रात र दिन, यो रात र दिन मिलाउन खोज्दा, यो रात र दिन मिलाउन खोज्दा हर बखत बिचमा बिहानी थियो।
फेरि भन्नु डाक्टर साहब, शेर जाओस्, फेरि जाओस्।
यो रात र दिन मिलाउन खोज्दा, यो रात र दिन मिलाउन खोज्दा हर बखत बिचमा बिहानी थियो, बचेको यही जिन्दगानी थियो।
राम्रो, राम्रो।
गजलको अन्तिम शेरमा छु। म वर्षौँ पछि घर आएको छु, म वर्षौँ पछि घर आएको छु, म वर्षौँ पछि घर आएको छु। आउँदा सब थोक खरानी थियो। म वर्षौँपछि घर आएको छु, म वर्षौँपछि घर आएको छु, आउँदा सब थोक खरानी थियो, सफरमा आगो र पानी थियो, बचेको एकी जिन्दगानी थियो।
आउँदा
धन्यवाद। म तेस्रो गजल सुनाउन गइरहेको छु। मेरो चेहरामा कतै हाँसो छैन, मेरो चेहरामा कतै हाँसो छैन, मलाई ऐनासँग कुनै गुनासो छैन।
राम्रो राम्रो।
मेरो चेहरामा कतै हाँसो छैन, मलाई ऐनासँग कुनै गुनासो छैन। अरे अरे जल्ने दुनियाँ हो जल्न देऊ मित्र, अरे जल्ने दुनियाँ हो जल्न देऊ मित्र, जल्ने दुनियाँ हो जल्न देऊ मित्र, यो समयलाई पनि त चासो छैन।
जल्ने दुनियाँ हो,
यो जल्ने दुनियाँ हो जल्न देऊ मित्र, यो जल्ने दुनियाँ हो जल्न देऊ मित्र, यो समयलाई पनि त चासो छैन, र पनि चेहरामा कतै हाँसो छैन। परदेशी छोरो, परदेशी छोरो घर फर्केको छ, परदेशी छोरो घर फर्केको छ, परदेशी छोरो घर फर्केको छ, आँसुको सिवाय कुनै नासो छैन। परदेशी छोरो घर फर्केको छ, आँसुको सिवाय नासो छैन, र पनि चेहरामा कतै हाँसो छैन, ऐनासँग कुनै गुनासो छैन। गजलको अन्तिम शेरमा छु। बरु बरु मलाई सक्छौ मारिदेऊ तिम्रो नजरले, बरु मलाई मारिदेऊ तिम्रो नजरले, बरु मलाई मारिदेऊ तिम्रो नजरले, छुरी या जहरको खाँचो छैन। बरु मलाई मारिदेऊ तिम्रो नजरले, छुरी या जहरको खाँचो छैन, मलाई ऐनासँग कुनै गुनासो छैन, र पनि चेहरामा कतै हाँसो छैन। धन्यवाद। गजल सुनाइरहँदाखेरि मलाई हरेक बखत मलाई साहित्यमा एकदमै उत्प्रेरणा गर्ने मेरो आदरणीय दाजु हुनुहुन्छ कपिल लङ्गान दाई, कोलपुटमा लेखेर गजल लेख्नुहुन्छ। उहाँलाई नचिन्ने यहाँ कमी हुनुहुन्छ होला, उहाँलाई विशेष धन्यवाद सहित सम्झिन चाहे। त्यसै गरी यहाँ बबिनाजी आउनु भएको छ, सङ्गीतकार हुनुहुन्छ, उहाँलाई पनि मैले मेरो आग्रहलाई पाल्नु भएकोमा विशेष आभार व्यक्त गर्न चाहेँ। मैले यो गजल, यो मैले अब यो फर्स्ट गजल सुनाउनुभन्दा अगाडि मैले सानो हजुरहरूलाई 30 सेकेन्ड 1 मिनट जति लगेँ। यो गजल मैले लेखिरहँदाखेरि मेरो बुवा बिरामी हुनुहुन्थ्यो, म डाक्टर पढ्दै थिएँ, मेरो बुवा बिरामी हुनुहुन्थ्यो र हामी डाक्टरहरूले बिरामीमाथि नै प्र्याक्टिकल गर्छौँ। त्यति बेला मेरो बुवालाई दम लागेको थियो, मेरो बुवा अस्पतालमा भर्ना हुनुहुन्थ्यो। संजोगवश म 6 सेमेस्टर एमबिबिएसमा पढ्दै गर्दाखेरि मेरो बुवालाई नै प्र्याक्टिकल केस पऱ्यो, दमको बिरामी। अनि पछि साथीहरूले चाहिँ देवेन्द्रको बुवा हो भनेर हामी स्किप गऱ्यौँ, केस त्यही पऱ्यो कि ठ्याक्कै संजोग त्यस्तै पऱ्यो। र त्यसै प्रसङ्गमा मेरो गाउँमा एकजना छोराले बुवालाई मुद्दा हालेको थियो। त्यही प्रसङ्गमा थोरै मैले यो प्रसङ्ग जोडेर शेर मैले जोड्न चाहेको छ।
ल
तिम्रो याद, तिम्रो याद यो दिलमा सजाउनु अगाडि, तिम्रो याद, तिम्रो याद यो दिलमा सजाउनु अगाडि म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि। तिम्रो याद यो दिलमा सजाउनु अगाडि म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि। बदलामा बदलामा तम्सेका छन् एक फुल गुलाबहरू, बदलामा बदलामा तम्सेका छन् एक फुल गुलाबहरू, तिमीलाई तिमीलाई बगैँचामा उभाउनु अगाडि। बदलामा तम्सेका छन् एक फुल गुलाबहरू, तिमीलाई बगैँचामा उभाउनु अगाडि म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि। तारिक तारिक बोकेर थाके मेरा हजुरबा, तारिक बोकेर थाके मेरा हजुरबा, तारिक बोकेर थाके मेरा हजुरबा। मैले सोच्नु छ सन्तान जन्माउनु अगाडि। तारिक बोकेर थाके मेरा हजुरबा, मैले सोच्नु छ सन्तान जन्माउनु अगाडि। म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि। गजलको अन्तिम शेरमा छु।
जाओस् डाक्टर साहब, जाओस्।
मेरा बा, मेरा बा, मेरा बा, मेरा बा आफै बिरामी परेका छन्। मेरा बा, मेरा बा आफै बिरामी परेका छन्। मेरा बा आफै बिरामी परेका छन्। छोरोलाई डाक्टर बनाउनु अगाडि। मेरा बा आफै बिरामी परेका छन्, छोरोलाई डाक्टर बनाउनु अगाडि, तिम्रो याद यो दिलमा सजाउनु अगाडि, म धेरै रोएँ तिनै चिज जलाउनु अगाडि। धन्यवाद। मैले दोस्रो सेसनको दोस्रो गजल वाचन गर्न गइरहेको छु। फुल हो, फुल हो काँडा भनी जनाउँछन् र जान्छन्। फुल हो, यो फुल हो काँडा भनी जनाउँछन् र जान्छन्। मेरो जिन्दगीमा आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। फुल हो, फुल हो काँडा भनी जनाउँछन् र जान्छन्। फुल हो काँडा भनी जनाउँछन् र जान्छन्। मेरो जिन्दगीमा आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू। मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू। मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू। आउँछन्, आउँछन्, निकै बेर जलाउँछन् र जान्छन्। मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू। मेरा आफन्त जस्तै बनेका छन् तिम्रा यादहरू। आउँछन्, निकै बेर जलाउँछन् र जान्छन्। मेरो जिन्दगीमा आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। गजलको अन्तिम शेरमा, गजलको थर्ड शेरमा छु। घर बगायो बाबु मरे र मेरी आमाले छारिन्। घर बगायो बाबु मरे र मेरी आमाले छारिन्। पत्रकार, पत्रकार त्यही कुरा चलाउँछन् र जान्छन्। घर बगायो बाबु मरे र आमाले छारिन्। पत्रकार त्यही कुरा चलाउँछन् र जान्छन्। मेरो जिन्दगीमा आउनेहरू जिन्दगी बनाउँछन् र जान्छन्। गजलको अन्तिम शेरमा छु। मान्छेको के दुश्मनी थियो, मान्छेको के दुश्मनी थियो सदियौँदेखि त्यो लाससँग। मान्छेको के दुश्मनी थियो सदियौँदेखि त्यो लाससँग। मान्छेको के दुश्मनी थियो सदियौँदेखि त्यो लाससँग। मलामी आएर आगो सल्काउँछन् र जान्छन्। मान्छेको के दुश्मनी थियो सदियौँदेखि त्यो लाससँग। मलामी आएर आगो सल्काउँछन् र जान्छन्। फुल हो काँडा भनी जनाउँछन् र जान्छन्। मेरो जिन्दगीमा आउनेहरू आफ्नो जिन्दगी बनाउँछन् र जान्छन्। म दोस्रो सेसनको अन्तिम गजलमा छु।
आराम लाग्छ, आराम।
हुन्छ, ठिक छ। कृष्णले छाडे सुदामाका लागि। कृष्णले छाडे सुदामाका लागि। कृष्णले छाडे कुनै बेला सुदामाका लागि। लड्छन् मान्छे पुजारी र लामाका लागि। कृष्णले छाडे सुदामाका लागि। लड्छन् मान्छे पुजारी र लामाका लागि। गर्भमा त घर बनेको थियो, गर्भमा त घर बनेको थियो, दलिनसम्म बनेन आज आमाका लागि। गर्भमा त घर बनेको थियो, गर्भमा त घर बनेको थियो, दलिनसम्म बनेन आज आमाका लागि।
दलितसम्म बनेन आमाका लागि।
मान्छे लड्छन् पुजारी र लामाका लागि। म बारम्बार झुकिरहेछु, म बारम्बार झुकिरहेछु मेरो बाल्यकालको पैजामाका लागि। लड्छन् पुजारी र लामाका लागि।
ए सरकार, ए सरकार, कर्णालीमा चामल पठाइदिनु सरकार, ए सरकार, कर्णालीमा चामल पठाइदिनु सरकार, कर्णालीमा चामल पठाइदिनु, मान्छे मरेका छन् आलु तामाका लागि। सरकार, सरकार, कर्णालीमा चामल पठाइदिनु सरकार, कर्णालीमा चामल पठाइदिनु, मान्छे मरेका छन् आलु तामाका लागि, लड्छन् पुजारी लामाका लागि। गजलको अन्तिम शेरमा छु। बा आमाको औँला काटेर ल्याएछ, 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 मात्र मात्र एउटा मन्जुरी लामाका लागि। बा आमाको औँला काटेर ल्याएछ, बा आमाको औँला काटेर ल्याएछ, मात्र एउटा मन्जुरी लामाका लागि। कृष्णले छाडे सुदामाका लागि, लड्छन् मान्छे पुजारी लामाका लागि। धन्यवाद। धन्यवाद। म यो कार्यक्रमको अन्तिम गजल पेश गर्न गइरहेको छु। ऊ बदलिएको हो, ऊ बदलिएको हो तिमीलाई देखाएर, ऊ बदलिएको हो, ऊ बदलिएको हो तिमीलाई देखाएर, रहर जागेछ फेरि तिमीलाई भेटाएर।
बदलिएको बदलिएको
ऊ बदलिएको हो तिमीलाई देखाएर, ऊ बदलिएको हो तिमीलाई देखाएर, रहर जागेछ फेरि तिमीलाई भेटाएर। बच्चालाई कति झुक्काएको हो, बच्चालाई कति झुक्काएको हो, बच्चालाई कति झुक्काएको हो, खेलौना जस्तै बारम्बार बजाएर।
बच्चालाई कति झुक्काएको
बच्चालाई कति झुक्काएको हो, खेलौना जस्तै बारम्बार बजाएर, रहर जागेछ फेरि तिमीलाई भेटाएर। महोदय, महोदय, जति उफ्रिनु छ उफ्रिनुस्, महोदय, महोदय, जति उफ्रिनु छ उफ्रिनुस्, महोदय, जति उफ्रिनु छ उफ्रिनुस्, आखिर भुइँमै टेक्ने हो हजुर पनि त आएर। महोदय, महोदय, जति उफ्रिनु छ उफ्रिनुस्, महोदय, जति उफ्रिनु छ उफ्रिनुस्, महोदय, जति उफ्रिनु छ उफ्रिनुस्, आखिर भुइँमै टेक्ने हो हजुर पनि त आएर। रहर जागेछ फेरि तिमीलाई भेटाएर। दुश्मनले यसरी बदला लिएछ, दुश्मनले यसरी बदला लिएछ, दुश्मनले यसरी बदला लिएछ, ऊ पागल भएको छ मुस्कुराएर। दुश्मनले यसरी बदला लिएछ, दुश्मनले यसरी बदला लिएछ, ऊ पागल भएको छ मुस्कुराएर। दुश्मनले यसरी बदला लिएछ, ऊ पागल भएको छ मुस्कुराएर। ऊ बदलिएको हो तिमीलाई देखाएर, रहर जागेछ फेरि तिमीलाई भेटाएर। धन्यवाद।